बिचरा कान्छीको जिन्दगीमाथि यति ठुला ठुला तनावहरू कसरी सृजना भइरहेका छन् भन्ने कुरा कसैलाई थाहा छैन। आखिर सागरसँग किन धेरै मान्छेहरूले दुश्मनी लिइरहेका छन् र कान्छीलाई पनि सागरले किन धोका दिएर अरू कसैसँग बिहे गरेका रहेछन्? आखिर किन यस्तो गर्दैछन्? सागरले आफ्नै श्रीमतीलाई किन चिन्न र मेरै श्रीमती हुन् भन्न सकिरहेका छैनन्? वास्तविक के हो त? कान्छी आफ्नो श्रीमान खोज्नको लागि सहर पुगेकी थिइन्। सहर पुग्दा आफ्नो श्रीमान एउटा गाडीमा अघि लागेको देखेपछि, अर्थात् गाडी चढेको देखेपछि कान्छी दौडिँदै त्यो गाडीको पछि कुदिरहेकी थिइन्। यति कुदिन् कि यति कुदिन् कि सायदै त्यो गाडीको स्पिड र कान्छीको स्पिडमा केही फरक थिएन। झन्नै झन्नै गाडीलाई भेट्न खोजेपछि सागरकी कान्छी श्रीमतीले भने सारा दृश्य निहालिरहेकी रहेछिन्। आखिर यो केटी यति धेरै कुद्नुमा केही न केही भने छ भन्ने उसलाई लागिसकेको थियो र उसले बारम्बार आफ्नो श्रीमानलाई गाडी रोक्न भनेर भन्छिन्, तर हामीसँग टाइम छैन, हामी मिटिङमा जानु छ, बाउलाई जस्तै छे को हो थाहा छैन, यस्तो आउँछ जवाब। तर सागरको पहिला त्यस्तो खालको ह्याबिट भने थिएन, अर्थात् बानी भने थिएन। सबैलाई सहयोग गर्ने र सबैको दुःखमा साथ दिने, सुखमा पनि रमाइदिने खालका मान्छे थिए। तर अहिले आएर यतिसम्म स्वार्थी किन बने भन्ने कुरा थाहा छैन। तर जसोतसो गाडी रोकिएरै छोड्यो र कान्छी पनि त्यही ठाउँमा पुगिन्। तर कान्छी त्यहाँ पुग्दा आफ्नो श्रीमानको अङ्गालोमा बाँधिँदै सान्त्वना मिले झैँ भएछ क्या हो, बुर्लुक्कै बेहोस भएर ढले र हस्पिटल पुर्याए। हस्पिटल पुर्याउँदा पनि कान्छीले आफू होसमा आउँदा नै श्रीमानलाई पुकारिरहेकी थिइन् र ती सागरकी श्रीमतीले भने सोधिरहेकी थिइन्, तपाईँ को हो र मेरो श्रीमानलाई कसरी चिन्नुहुन्छ भनेपछि उहाँ त मेरो जिन्दगी हो, उहाँ त मेरो धड्कन हो, उहाँ त मेरो मुटु हो, उहाँ त मेरो सास हो भनेपछि तिनको होस उडेको थियो। आखिर किन यस्तो भइरहेको छ? कतै सागर नभएर सागरको सँग अनुहार मिल्ने कोही अरू व्यक्ति त होइनन्? त्यो थाहा पाउन भने हामीले अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।